भोटेकोशीमा आएको विनाशकारी बाढीपछि उद्धार र खोजी अभियान जारी रहेकै बेला मृतकको संख्या बढ्दै गएको छ। पछिल्लो विवरण अनुसार बाढीमा परी ज्यान गुमाउनेको संख्या करिब 650 पुगेको छ। सयौं मानिस अझै सम्पर्कविहीन छन् भने प्रभावित क्षेत्रमा थप ठूलो बाढीको जोखिम कायमै छ। तर यो महाविपदमा पनि आफ्नो ज्यानको समेत परवाह नगरी नागरिकको जीवन बचाउन देशका सबै सुरक्षा निकायहरू एक भएर अहोरात्र खटिएका छन्। बाढीले बाटो बगाएको छ, पुल बगाएको छ, नदीको बहाव उर्लिएको छ र कतिपय ठाउँमा उद्धार गर्न जाने बाटो समेत छैन। तर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू जोखिम मोलेरै भए पनि, हिलो लेदो पानी छिचोल्दै भए पनि उद्धारमा सक्रिय बनेका छन्। कहिले उर्लिएको नदीको किनारमा डोरी समाएर, कहिले बाढीले पुरिएको संरचना खोतल्दै, कहिले घन्टौँ हिँडेर, कहिले हेलिकप्टर मार्फत जोखिम क्षेत्रका नागरिकसम्म पुगेर सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। लगातारको वर्षा, चिसो, हिलो, भग्नावशेष र फेरि बाढी आएको अवस्थामा पनि जोखिमका बीच उनीहरूको खोजी र उद्धार अभियान रोकिएको छैन। रसुवाको नेपाल चीन सीमा क्षेत्रमा लेहेन्दे खोलामा हिमचट्टान खसेपछि आएको आकस्मिक बाढीले भोटेकोशी र त्रिशुली नदीको तल्लो तटीय क्षेत्रसम्म ठूलो विनाश गरेको छ। बाढीले घर, सडक, पुल, विद्युत संरचना र सरकारी तथा निजी पूर्वाधार बगाएपछि खोजी तथा उद्धारलाई तीव्र पारिएको छ। तर मृतकको संख्या बढ्दै गएको छ, तथापि बेपत्ताको खोजी रोकिएको छैन। नदीको बहावसँगै बहेका मानिस तथा शवहरू तल्लो तटीय क्षेत्रमा पुग्न सक्ने भएकाले त्रिशुली नदी आसपासका जिल्लामा समेत खोजी बढाइएको छ। सुरक्षाकर्मी नदी किनार, बगर र बाढीले पुरिएका संरचनामा पुगेर हराइरहेकाहरूको खोजी गरिरहेका छन्। उद्धारका लागि सेना, प्रहरी र सशस्त्रसहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 13,295 सुरक्षाकर्मी परिचालन गरिएको जनाएको थियो। उद्धार तथा राहतका लागि 15वटा हेलिकप्टर समेत प्रयोग भइरहेका छन्। यी सुरक्षाकर्मीका लागि यो सामान्य ड्युटी होइन, उनीहरू आफै पनि जोखिममै छन्। लगातारको कामले थाकेका छन्, तर यो विपदको घडीमा उनीहरू अहोरात्र लडिरहेका छन्। जुन नदीले सयौंको ज्यान लिएको छ, त्यही नदीको किनारमा पुगेर उनीहरू जीवन खोजिरहेका छन्। जुन पहिरोले सडक र बस्ती बगाएको छ, त्यही भग्नावशेषमा उनीहरू हराएका मानिसहरू खोजिरहेका छन्। बाढीले घर, सडक, पुल, विद्युत संरचना र सरकारी तथा निजी पूर्वाधार बगाएपछि खोजी तथा उद्धार तीव्र पारिएको छ। नदीको बहावसँगै बहेका मानिस तथा शवहरू तल्लो तटीय क्षेत्रमा पुग्न सक्ने भएकाले त्रिशुली नदी आसपासका जिल्लामा समेत खोजी बढाइएको छ। उद्धार टोलीले नदी किनार, बगर र बाढीले पुरिएका संरचनामा खोजी गरिरहेका छन्। बाढीमा परेर घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने, विस्थापितलाई सुरक्षित स्थानमा राख्ने र खाद्यान्न, पानी, टेन्ट, सोलर बत्ती तथा स्वास्थ्य सामग्री वितरण गर्ने काम पनि भइरहेको छ। अवरुद्ध सडक खुलाउने कामलाई पनि प्राथमिकता दिइएको छ। धुन्चे ग्राङ, विदुर त्रिशुली, गल्छी विदुर त्रिशुली र बैरनी मुगलिन सडक खण्डमा भारी उपकरण परिचालन गरिएको छ। सडक खुलेसँगै राहत तथा उद्धार सामग्री प्रभावित क्षेत्रसम्म पुर्याउन सहज हुने अपेक्षा गरिएको छ। तर बाढीको तत्कालीन असर कम हुँदै गएको देखिए पनि सबैभन्दा ठूलो चिन्ता शव व्यवस्थापनको रहेको छ। एकातिर बाढीले गरेको मानवीय क्षतिको वास्तविक विवरण सङ्कलन हुँदैछ, अर्कोतिर बेपत्ताको खोजी तीव्र पारिएको छ। यस्तोमा आराम गर्ने समय छैन, परिवारसँग सम्पर्क गर्ने समय छैन। बाढी प्रभावितको एउटा पुकार आउँछ, उनीहरू फेरि अर्को जोखिमपूर्ण ठाउँतर्फ दौडिन्छन्। कयौं घण्टा लगातार खटिएपछि पनि उनीहरूको जिम्मेवारी सकिँदैन। एउटा शव भेटिन्छ, परिवारलाई बुझाउनु पर्ने हुन्छ। एउटा जीवित व्यक्ति भेटिन्छ, तत्काल अस्पताल पुर्याउनु पर्ने हुन्छ। कतै वृद्ध र बालबालिकाको उद्धार गर्नुपर्ने हुन्छ, कतै घरको छानामा फँसेकालाई निकाल्नु पर्ने हुन्छ। विपत्तिको यो कठिन घडीमा सुरक्षाकर्मी नै धेरैका लागि पहिलो भरोसा बनेका छन्। तर जोखिमका बीच पनि सुरक्षाकर्मीको उद्धार अभियान निरन्तर छ र विपत्तिको यो घडीमा एउटा भरोसा कायमै छ। अहोरात्र विपदका योद्धा बनेर खटिएका सेना, प्रहरी र सशस्त्रका जवानहरू नागरिकको ज्यान बचाउने अभियानमा खटिरहनेछन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।